दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा भएको राजनीतिक घटनाक्रम, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह, रवि र कुलमान घिसिङ एक भएपछि यता नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। उता केपी शर्मा ओलीले नेकपा एमाले ध्वस्त पार्दैछन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। बालेन्द्र शाह, कुलमान घिसिङ र रवि लामिछाने बीच झन्डै 3 घण्टा छलफल भएको छ। यता एमालेसँग मिल्ने कुरा पार्टी पङ्क्ति र जनताले मन नपराएको नेता अग्निप्रसाद सापकोटाको भनाइ छ। एमाले कमजोर पार्न परिचालित शक्तिहरू लागेको एमाले अध्यक्ष ओलीले बताएका छन्। र दर्शक महानुभावहरू, देउबालाई हटाउने मात्र होइन, विधान संशोधन पनि गर्ने। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीमै कुलमान घिसिङ, नेपाली काङ्ग्रेस फुटको सङ्घारमा लगायतका धेरै समाचार छन्। आउनुहोस् त्यसैले आजको विशेष रिपोर्टतर्फ लागौँ। महानुभावहरू, प्रतिवेदन लेख्दै जाँचबुझ आयोगले जेनजी अगुवादेखि राष्ट्रपतिसम्म 180 भन्दा धेरैले बयान दिइसकेका छन्। दर्शक महानुभावहरू, अपराधी को हो यति बेलासम्म कुनै सुईको छैन। अपराधी भनिएका नेताहरू नै दर्शक महानुभावहरू यति बेला खुलम खुला हिँडिराखेका छन्। यसबारे विशेष रिपोर्ट छ। हो दर्शक महानुभावहरू, 23 र 24 भदौको जेनजी आन्दोलनमा भएका घटना सम्बन्धी जाँचबुझ आयोगले 180 जना भन्दा धेरै व्यक्तिहरूको बयान लिएको छ। बयान कागज तथा साक्षी कागज गरेको छ। गत 9 असोजदेखि काम सुरु गरेको आयोगले म्याद 9 माघसम्म रहेको छ। त्यसअघि त्यसभित्रै प्रतिवेदन बुझाइने प्रवक्ता विज्ञान राज शर्माले बताएका छन्। करिब करिब बयान सकिएको छ। हामी अहिले प्रमाण र बयानको विश्लेषणमा छौँ। हाम्रो टिम प्रतिवेदनको तयारीमा दिनरात लागिरहेको छ। प्रवक्ता शर्माले भने, यो घटनाको सत्य तथ्य पत्ता लगाएर भोलिका दिनमा राज्यलाई अनुसन्धानका लागि आधार बनाउने प्रयास गरिरहेका छौँ। 23 र 24 भदौको जेनजी आन्दोलनमा भएका घटना सम्बन्धी जाँचबुझ आयोगले जेनजी अगुवादेखि राष्ट्रपति रामचन्द्र पौडेलसम्मको धारणा लिएको छ। प्रतिवेदन लेखनमा रहेको आयोगले 180 भन्दा धेरै व्यक्तिहरूको बयान कागजाती तथा साक्षी कागज गरेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा दर्शक महानुभावहरू यो काम सुरु गरिएको थियो। आयोगको छानबिनको केन्द्रमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी अधिकारी रहेका छन्। आयोग प्रवक्ता विज्ञानराज शर्मा बयानको काम लगभग सकिएको बताएका छन्। करिब करिब बयान सकिएको छ। उनले भने, हामी अहिले प्रमाण र बयानको विश्लेषणमा छौँ। हाम्रो टिम प्रतिवेदनको तयारीमा दिनरात लागिरहेको छ। 9 माघभित्रै प्रतिवेदन बुझाउने समेत उनले बताएका छन्। दर्शकवृन्द, आयोगले गत आइतबार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिएको थियो। उनको निवासमै पुगेर आयोगका अधिकारीहरूले ओलीसँग 50 भन्दा धेरै प्रश्न सोधेका थिए। त्यसअघि ओलीले बयान नदिने धम्की दिँदै आएका थिए। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई भने आयोगमै बोलाएर 2 साता अघि बयान लिएको थियो। बयानपछि आयोगले ओली र रमेश लेखकको स्थान हद पनि फुकुवा गरेको छ। यद्यपि दर्शक महानुभावहरू, त्यति धेरै मानिसहरू मार्नमा कसको हात छ त्यो भने अझैसम्म बाहिर आएको छैन। यद्यपि दर्शक महानुभावहरू, अब आउने दर्शक महानुभावहरू तीव्र तयारी रहेको छ। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सोचेभन्दा निकै गद्दार र नालायक रहेको भनेर उनकै पार्टीका नेता कार्यकर्ताहरूले बताएका छन्। यसैबीच विशेष महाधिवेशन रोक्न देउबाले अनेक चाल बिसाएका छन्। नेपाली काङ्ग्रेसका वर्तमान सभापति शेरबहादुर देउबा आजभन्दा 23 वर्ष अगाडि पार्टी फुटाएका थिए। तत्कालीन पार्टी सभापति गिरिजा बाबुले देउबालाई राजासँग मिलेर सांसद विघटन गरी प्रजातन्त्रको कु गर्न खोजेको भन्दै देउबालाई अनुशासनको कारवाही गरेका थिए। त्यसैको आवेगमा 2059 असार 5 मा राष्ट्रिय भेला गरेर देउबाले गिरिजालाई नै निष्कासन गरी आफू सभापति भएको घोषणा गरेका थिए। अहिले उनी देउबालाई सभापतिबाट हटाउन प्रयत्नमा गगन विश्वप्रकाशले गरेको प्रयासले काङ्ग्रेस जटिल मोडमा पुगेको छ। 58 सालको दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाह राजगद्दीमा गद्दीसीन भएका थिए। जतिबेला गिरिजा प्रसाद कोइराला नेपालको प्रधानमन्त्री थिए। ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भएपछि तत्कालीन माओवादी युद्ध झनै तड्किएको थियो। अस्थिर राजनीतिका बीच शाहले काङ्ग्रेस नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएका थिए। उनै देउवाले सांसद विघटन गरी 2059 कार्तिक 27 गते चुनाव गराउने घोषणा गराएका थिए। तर उनले चुनाव गराउन नसकेको भन्दै असक्षम प्रधानमन्त्रीको पगरी गुथाएर शाहले पदमुक्त गरेका थिए। राजाबाट पनि असक्षम प्रधानमन्त्री भएका देउवाले सांसद विघटन गराएको आरोप तत्कालीन काङ्ग्रेस सभापति गिरिजा बाबुले देउवालाई अनुशासनको कारवाही समेत गरेका थिए। यसैबीच दर्शक महानुभावहरू, देउवालाई कारवाही गराइएपछि पार्टी विभाजनबाट रोक्न विभिन्न पहलहरू पनि भएका थिए। तर देउवाले आफूलाई कारवाही गरेको आवेगमा असार 5 गते नै राष्ट्रिय भेला बोलाएर गिरिजा बाबुलाई नै सभापतिबाट निष्कासन गर्दै आफै सभापतिको घोषणा गरेका थिए। गिरिजा देउवा टकरावका बीच देउवाले पार्टी फुटाएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाएका थिए। यसैबीच पार्टी विभाजनले पार्टी राजनीति कमजोर भएपछि पुनः दुवै एक भएका थिए। देउवालाई हटाउन भने यता विश्वप्रकाश शर्मा र गगन कुमार थापा उस्तै प्रकारले सक्रिय रहेका छन्। तर दर्शक महानुभावहरू, जनताहरूको माग पनि भएकाले देउवालाई हटाउनु पर्ने देखिएको भनिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई असक्षम साबित गर्दै पार्टी नेतृत्वबाट हटाउन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सक्रिय रहेका छन्। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै गर्दा निर्वाचनमा होमिनुपर्ने भन्दै काङ्ग्रेस संस्थापन पक्षले नियमित वा विशेष महाधिवेशनको दर्शक महानुभावहरू माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धनको सरकार मात्रै ढलेको थिएन। प्रधानमन्त्री भएकै बखत ओली प्रधानमन्त्री निवास बालुवाटारबाट सेनाको हेलिकप्टर चढेर भाग्नु परेको थियो भने देउवा दम्पतिले जेनजीको आक्रमणबाट घाइते भएका थिए। जेनजी आन्दोलनपछि पार्टीको कार्यभार सभापति प्रबहादुर खड्कालाई सुम्पिएर देउवा सक्रिय राजनीतिबाट टाढा हुने तयारीमा थिए। तर राजनीतिक परिस्थिति फेरिएपछि उनी देउवा यति बेला सक्रिय बनेका छन्, जसका कारण पनि निर्वाचन अगावै देउवालाई नेतृत्वबाट हटाएर आगामी निर्वाचनका लागि सांसदको टिकट बाँड्ने रणनीतिमा गगन थापा र विश्वप्रकाश शर्मा छन् भने देउवा समूह आफ्नो शक्ति छाड्ने पक्षमा छैन। यही विवादका कारण पार्टी चरम सङ्कटमा पुगेको छ। शेरबहादुर देउवाले अक्रम दर्शक महानुभावहरू अपराध गरिरहेको भनिएको छ। काङ्ग्रेसको विशेष महाधिवेशनमा देउवालाई हटाउने मात्र होइन, विधान पनि संशोधन गर्ने तीव्र तयारी छ। के शेरबहादुर देउवाले दर्शक महानुभावहरू यो झेल्न सक्लान्? तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता भने 86 वर्षीय महन्त ठाकुर अझै सांसद बन्ने वितृष्णा मोडेको छैन। दर्शक महानुभावहरू, तपाईँहरूले भिडियोमा हेर्नुभयो भने 86 वर्षीय महन्त ठाकुरलाई 3 जना मान्छे उनलाई हिँडडुल गराउन मान्छे चाहिन्छ, तर पनि उनलाई दर्शक महानुभावहरू अझै सांसद बन्ने वितृष्णा मोडेको छैन। दर्शक महानुभावहरू, यो चाहना राख्दिने केपी शर्मा ओली र शेरबहादुर देउवा हुन्। उनै महन्त ठाकुरसँग केही आफ्नो फाइदाका लागि उनीहरूले दर्शक महानुभावहरू उनलाई नै सांसद बनाउन खोजेका छन्। महन्त ठाकुर आदर्शवादी नेता मानिन्छन्, तर उनले 83 वर्षको उमेरमा आफ्नो पदीय भूमिका चाहिँ त्याग्न चाहेनन्। पटक पटक सांसद र मन्त्री भएका महन्त ठाकुर फेरि राष्ट्रिय सभामा चुनावमा उम्मेदवारी बनेका छन्। दर्शक महानुभावहरू, यो निकै लाजमर्दो नेपालको घिन लाग्दो यो राजनीतिक देखिएको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवारी दिन लोसपा अध्यक्ष महन्त ठाकुर आफ्ना पार्टी नेता कार्यकर्ताहरूको सहारामा बुधबार दिउँसो करिब 3 बजेतिर जनकपुरको निर्वाचन कार्यालय पुगेका थिए। 83 वर्षीय ठाकुर निर्वाचन कार्यालय पुग्दा दुईजना कार्यकर्ताले दुवै हात कसेर समात्दै ल्याएका थिए, तर पनि उनी लडखराएका थिए। वृद्ध अवस्थाका उनलाई हिँड्नका लागि कार्यकर्ताले सहायता गरिरहेका थिए। केही बेर कार्यालयमा बसे कार्यकर्ताहरूले मनोनयन पत्र तयार गरे, सही छाप गरेर उनले मनोनयन पत्र दर्ता गराएका हुन्। पुनः त्यसै गरी कार्यकर्ताकै सहारामा उनी त्यहाँबाट निस्किएका थिए। कार्यालय अगाडि उपस्थित सञ्चारकर्मीले उम्मेदवारीको विषयमा जिज्ञासा राखे, तर बिना सहारा उभिने अवस्थामा समेत नभएका महन्त ठाकुर बोलेनन्। सञ्चारकर्मीको आग्रहमा उनको तर्फबाट लोसपा वरिष्ठ नेता भरतसिंह भण्डारीले बोलेका थिए। दर्शक महानुभावहरू, यस्ता अपराधी नेताहरूलाई तपाईँहरूले के भन्न